राष्ट्रपति निर्वाचनले नेपालमा मचियो निकै ठूलो हंगामा। प्रचण्ड र केपी शर्मा ओलीबीच निर्णायक भेटवार्ता हुँदै दुविधामा प्रधानमन्त्री प्रचण्ड सत्तारूढ दल गठबन्धन बचाउने कि पुरानो बिउताउने। नेकपा एमालेको सचिवालयको बैठक आज बस्दै नेकपा एमाले मनोनयन दर्ताको दिन मात्रै राष्ट्रपतिको उम्मेद्वार टुङ्ग्याउने। प्रचण्डले 10 पुसमा सम्झौता तोड्नु हुन्न भन्दै केपी शर्मा ओलीको अडान। नेकपा एमालेलाई पहिलो पार्टी बनाउन लागि परिरहेका केपी शर्मा ओली सत्ता गुमाउने संघारमा आज के होला त यसबारे सम्पूर्ण जानकारी। चक्रपथ विस्तारमा प्राधिकरणका कारण कुनै पनि ठाउँमा समस्या नभएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। सार्वजनिक बिदामा पनि सरकारी कार्यालय खोल्ने तयारीमा सरकार। सेयर बजार के हुन्छ त यसबारे सम्पूर्ण जानकारी। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। राष्ट्रपतिको निर्वाचनबारे छलफल गर्न राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसभित्र पौडेल र सिटौलाबीच भयो निकै ठूलो प्रतिस्पर्धा। अनलाइन मिडियाहरूले सन्दीप लामिछानेको गरे चर्को आलोचना। बलात्कार अभियुक्तलाई बालुवाटारमा बधाई दिएको भन्दै गरे चर्को विरोध। नयाँ राजनीतिक मोडमा बहस, काङ्ग्रेस र नेकपा एमाले मिल्न दबाब। आज के होला त यसबारे सम्पूर्ण जानकारी। राजधानीमा आत्मदाहको प्रयास, घाइतेको किर्तिपुर अस्पतालमा उपचार हुँदै। सन्दीप लामिछानेलाई प्रधानमन्त्रीको माला, खादा र ह्यान्डसेक र सहमतिमा राष्ट्रपति निर्वाचित भए देशको स्वाधीनता रक्षा हुने महासचिव देव गुरुङको भनाई। सत्ता गठबन्धन सङ्कटमा परेपछि नेकपा एमाले बोलायो सचिवालयको बैठक। राष्ट्रपति निर्वाचनका लागि अन्तिम मतदाता नामावली आजै प्रकाशन हुँदै माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वारमा अगाडि सार्ने तीन दलको तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच राष्ट्रपतिबारे आज निर्णायक वार्ता हुने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आज निर्णायक वार्ता गर्ने भएका छन्। राष्ट्रपतिको विषयमा दलहरूबीच सहमति जुट्न नसकेको सन्दर्भमा प्रचण्डले शुक्रबार केपी शर्मा ओलीसँग निर्णायक वार्ता गर्न लागेको बुझिएको छ। बिहिबार साँझ सिंहदरबारमा बसेको माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीको बैठकबाट बाहिरिने क्रममा उनले राष्ट्रपतिको विषयमा सबैसँग छलफल चलिरहेको भन्दै सहमति भने नजुटेको जानकारी दिएका छन्। छलफल चलिराखेको छ, फाइनल भइसकेको छैन, कुन दलले राष्ट्रपति पाउने भन्ने अहिले भइ नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यस विषयमा शुक्रबार केपी शर्मा ओलीजीसँग फाइनल वार्ता गर्छु उनले भने नेकपा बिउताउने वा पुरानो गठबन्धन बिउताउने भन्ने बारे केही टुङ्गो नभएको पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रचण्डले त्यसअघि आज बिहान काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि भेटवार्ता गर्ने भएका छन्। हिजो सिंहदरबारको बैठकले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि सार्ने तयारी गरेको र यस विषयमा राष्ट्रपतिसँग पनि छलफल गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वार बनाउनमा अगाडि सार्न तीन दलले तयारी गरेको बुझिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि सार्ने तयारी गरेका छन्। सिंहदरबार स्थित नेकपा माओवादी केन्द्र संसदीय दलको कार्यालयमा बिहिबार साँझ बसेको तीन दलको बैठकमा अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिका रूपमा अगाडि सार्न र राष्ट्रिय सहमति खोज्न नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग समेत संवाद गर्ने सहमति भएको जानकारी प्राप्त भएको छ। त्यसका लागि शुक्रबार काङ्ग्रेस र नेकपा एमालेसँग संवाद गरेर सकभर राष्ट्रिय सहमतिमा जुटाउनु प्रयास गर्ने नेताहरूले बताएका छन्। तीन दलको आजको बैठकले माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि सार्ने भएका छन्। एकीकृत समाजवादी पार्टीका एक नेताले भने त्यसका लागि काङ्ग्रेस र नेकपा एमालेसँग शुक्रबार नै छलफल गर्ने र निर्णय पनि लिने बताइएको छ। बैठकमा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीका नेताहरूले माधव कुमार नेपाललाई राष्ट्रपतिका रूपमा अगाडि सार्ने प्रस्ताव गरेको समेत बुझिएको छ। सो प्रस्तावमा नेकपा माओवादी केन्द्रले छलफल गर्न सकिने भन्दै नेपालको नाममा ग्रीन सिग्नल दिएको बुझिएको छ। राष्ट्रपतिका लागि नेकपा माओवादी केन्द्रले भन्दै आएको राष्ट्रिय सहमतिको पात्रका लागि माधव कुमार नेपाल नेपाली जनका लागि पनि एक पात्र भएको बुझिएको छ। दर्शकबिन, उनको नामलाई पनि सहमतिका लागि एउटा एजेन्डाका रूपमा अगाडि सार्ने आजको बैठकमा छलफल भएको बुझिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राष्ट्रपतिसँग भने भोलि अन्य दलहरूसँग छलफलमा उहाँको नाम पनि एउटा एजेन्डाको रूपमा रहने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 25 फागुनमा हुने राष्ट्रपति निर्वाचनको अन्तिम मतदाता नामावली प्रकाशन आज हुने भएको छ। निर्वाचन आयोगले मतदाताहरूमाथि छानबिन गर्ने र आजै अन्तिम नामावली प्रकाशन गर्न लागेको छ। निर्वाचन आयोगले यसअघि नै फागुन 13 अर्थात् शनिबार राष्ट्रपतिको उम्मेदवारी दर्ता मिति तय गरेको छ। यस अनुसार भोलिसम्म राष्ट्रपतिका लागि उम्मेदवारी दर्ता गरिसक्नुपर्ने भएको छ। उता दलहरू भने को कसलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने भन्ने विषयमा निष्कर्षमा नपुगेको अवस्था रहेको छ। राष्ट्रपतिको निर्वाचन 25 गते बिहान 10 बजेदेखि 3 बजेसम्म मतदान हुनेछ। दर्शक महानुभावहरू, यति बेला नेपालमा राष्ट्रपतिको निर्वाचन निकै पेचिलो बन्दै गएको छ। दर्शकबिन, सत्तारूढ दल गठबन्धन सङ्कटमा परेपछि नेकपा एमाले सचिवालयको बैठक बोलाएको खुलासा भएको छ। राष्ट्रपति उम्मेद्वारको विषयलाई लिएर आफू नेतृत्वको वर्तमान सरकार तथा सङ्कटमा परेपछि नेकपा एमाले सचिवालयको बैठक बोलाएको हो। राष्ट्रपति उम्मेद्वारका बारेमा राजनीतिक दलहरूबीच रस्साकसी चलिरहँदा नेकपा एमाले सचिवालय बैठकबाट राष्ट्रपतिको उम्मेद्वारको बारेमा अनौपचारिक निर्णय गर्ने समेत बुझिएको छ। दर्शक महानुभावहरू, राष्ट्रपतिको विषयलाई उम्मेद्वारको विषयलाई लिएर आफू नेतृत्वको वर्तमान सत्तारूढ दल गठबन्धन सङ्कटमा परेपछि केपी शर्मा ओलीलाई निकै अप्ठ्यारो परेको छ। दर्शकबिन, सरकार गठनको बेलामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भएको सहमति अनुसार राष्ट्रपति एमाले पाउनुपर्ने एजेन्डालाई प्राथमिकतामा राखेर छलफल हुनेछ। एमाले बाहेक अरू दलहरू काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टीका लगायतका केही दल भने नयाँ गठबन्धन बनाएर जान सहमत भइसकेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेपालको राजनीति अत्याधिक विकृति हुँदै गएपछि र लामो समयसम्म अस्थिर हुने सम्भावना देखिएपछि दुई प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर अगाडि बढ्नुपर्ने दबाव दुवै दलका नेताहरूलाई पर्न थालेको बुझिएको छ। गत निर्वाचनमा पहिलो ठुलो दल भनेको नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल भनेको नेकपा एमाले मिलेरै सरकार बनाउँदा अन्य साना दललाई चलखेल गर्ने ठाउँ बन्द हुने र राजनीतिक पनि विकृत हुने नहुने भन्दै दुवै दल मिलेर सरकार बनाउन दबाव परेको छ। राष्ट्रपतिको निर्वाचनमा पनि दुवै दल मिल्न सके उपयुक्त हुन सक्ने सुझाव नेताहरूलाई आएको छ। नेकपा एमाले र काङ्ग्रेस मिलेर राजनीतिलाई सही ढङ्गले ह्यान्डलिङ गर्नुपर्ने भन्दै नयाँ मोड दुवै दलभित्र बहस सुरु भएको छ। यसैबीच दुवै दल जनआन्दोलन 1 र 2 तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दाका समेत सहयात्री हुन् भने विशेष गरी काङ्ग्रेस र नेकपा एमालेमा रहेका इमान्दार र पुराना नेताहरूले अहिलेको राजनीतिक अत्याधिक विकृति बनेको र आवश्यक चलखेल बढे अनावश्यक चलखेल बढेको भन्दै त्यसलाई रोक्नुपर्ने नेकपा एमाले र काङ्ग्रेस मिलिजुलीको विकल्प नभएको भन्दै नेतृत्वलाई सम्झाउन थालेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, स्रोतका अनुसार दुवै दलले 5 वर्षसम्म आधा आधा कार्यकाल प्रधानमन्त्री चलाउने र त्यसपछिको निर्वाचनमा मित्रवत प्रतिस्पर्धा गर्ने गरी आवश्यक गृह कार्य अगाडि बढाउनुपर्ने विषयहरू समेत छलफल सुरु भएका छन्। नेपाली काङ्ग्रेसका केही इमान्दार र सुशासन चाहने नेताहरूले राजनीतिक स्थिरताका लागि राजनीतिमा देखिएको अस्वाभाविक चलखेल र बदमासी रोक्नका लागि पनि नेकपा एमाले र काङ्ग्रेस मिल्नुपर्ने भन्दै पार्टी सभापति शेरबहादुर देउवाको ध्यान आकर्षण गराएको बुझिएको छ। उता एमालेका पुराना र इमान्दार नेताले पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरी राजनीतिक स्थिरताका कायम गर्नका लागि अहिले देखिएको फोहोरी खेल रोक्न काङ्ग्रेससँग मिलेर जानुपर्ने प्रस्ताव गर्न थालेका छन्। अध्यक्ष केपी शर्मा ओलीले पनि यो विषयलाई गम्भीरताका साथ लिएको एमालेका एक नेताले दावी गरेका छन्। काङ्ग्रेस र एमाले मिल्दा अरू कसैलाई पनि चलखेल गर्न पाउँदैनन्, राजनीतिक अस्थिरतातर्फ अगाडि बढ्छ। त्यसैले राजनीतिक अस्थिरताका लागि हामीले अध्यक्षलाई यो विषयमा पनि छलफल गराउन अगाडि बढाउन आग्रह गरेको बताएका छन्। एमालेका एक नेताले भने गत प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसले 89 सिट विजय हासिल गरेको थियो भने नेकपा एमाले 78 सिट जित हासिल गरेको छ भने दुवैको सिट जोड्दा झन्डै 2/3 नजिक हुने भएकाले उनीहरूले चाहे जे जस्ता निर्णय पनि गर्न सक्छन् भन्ने अन्य कुनै पनि दललाई चलखेल गर्ने बाटो 5 वर्षको लागि बन्द हुने समेत देखिएको छ।
दर्शकबिन, यसैबीच यता आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले हासिल गरेको सफलताका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुसियाली साझा गरेको अनौठो थिएन। उनले ट्विट गरेर घरेलु टिमलाई बधाई पनि दिइसकेका थिए। दर्शकबिन, यसैबीच बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेको नेपाली क्रिकेट टोलीलाई प्रचण्ड युएईका लागि बिदा गर्न खादामालासहित तयार थिए। उनले प्रशिक्षक, खेलाडी, टिम र व्यवस्थापकसँग पालो पालो हात मिलाउन थालेका थिए। खेलाडीहरूको लहरमा थिए पूर्व कप्तान सन्दीप लामिछाने। धरोटीमा जेलबाट छुटेका उनीमाथि नाबालिग बलात्कार सम्बन्धी मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको छ। उच्च अदालतबाट निर्वाचित बन्देजहरूसहित 20 लाख रुपियाँ धरोटीमा छुटेका सन्दीप लामिछानेलाई cricket association of Nepal can टिममा समावेश गरेपछि चौतर्फी आलोचना खेपेको अनलाइन खबरले बताएको छ। बलात्कारको जघन्य अपराध अभियोग खेपिरहेका क्रिकेटर सन्दीप लामिछानेलाई मुद्दा फैसला पूर्व नै समाजीकरण गर्दा त्यसले पीडकको मानसिक स्वास्थ्यमा पर्ने असरबारे क्यान त सचेत भएन नै। प्रधानमन्त्री जस्तो मुलुकको प्रमुख कार्यकारी समेत संवेदनशील नदेखिएको भन्दै आम आलोचना भएको अनलाइन खबरले बताएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 पुस गतेको सम्झौता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नतोड्नेमा आफू पूर्ण विश्वस्त रहेको बताएका छन्। बिहिबार आफ्नै निवास बालकोटमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धन पनि नटुट्ने बताएका छन्। उनले भने, राष्ट्रपति चुनावमा प्रचण्डजीले एमालेलाई धोका दिनुहुन्छ भन्ने हामीलाई विश्वास छैन। नेकपा माओवादी केन्द्रसँग पुस 10 गते नै राष्ट्रपति नेकपा एमालेलाई दिने सम्झौता भइसकेको छ। प्रचण्डजीले सम्झौता अनुसार एमालेलाई साथ दिनुहुन्छ। अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग भएको सम्झौता तोडेर माओवादी केन्द्रले अरूसँग सम्झौता गर्न नमिल्ने समेत बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले मनोनयन दर्ताको दिन मात्रै राष्ट्रपतिको उम्मेद्वार टुङ्गाउने जानकारी प्राप्त भएको छ। नेकपा एमाले मनोनयन दर्ताको दिन शनिबार बिहान मात्रै राष्ट्रपतिको उम्मेद्वार टुङ्ग्याउने भएको छ। प्रधानमन्त्री प्रचण्ड समक्ष एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको नाम लागेका केपी शर्मा ओलीले शनिबार बिहान राष्ट्रपतिको उम्मेद्वार टुङ्ग्याउन सचिवालय बैठक राखेका छन्। पार्टी केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले राष्ट्रपतिको उम्मेद्वारबारे संस्थागत निर्णय गर्न शनिबार बिहान केन्द्रीय सचिवालयको बैठक बोलाइएको बताएका छन्। सचिवालयका सदस्यका अनुसार शनिबार बिहान बैठक बसेर राष्ट्रपतिको उम्मेद्वारबारे निर्णय हुन्छ भनेर पूर्व जानकारी गराइसकेको छ। त्यसअनुसार नै बैठक बसेर औपचारिक निर्णय हुने बताएका छन्। उनले भने, यद्यपि अध्यक्ष केपी शर्मा ओलीले निकटस्थ नेताहरूसँग शुक्रबार पनि औपचारिक रूपमा अनौपचारिक रूपमा छलफल गर्ने समेत तयारी गरेको बुझिएको छ। प्रधानमन्त्री प्रचण्डलाई नेपालको नाममा राष्ट्रिय सहमति जुटाउने गरी नाम दिएपछि केपी शर्मा ओली राष्ट्रपतिको उम्मेद्वार टुङ्गो लगाउने छलफल र भेटघाटमा यति बेला सक्रिय छैनन्। दर्शक महानुभावहरू, यति बेला निकै राष्ट्रपतिको बारेमा निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन, अन्तत नेपालमा राष्ट्रपतिको चुनावले निकै ठुलो हैलाखैला मचिएको छ। यसैबीच राष्ट्रपति निर्वाचनबारे छलफल गर्न नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको बैठक सुरु भएको छ। बैठक सिंहदरबारमा सुरु भएको जानकारी प्राप्त भएको छ। बैठकमा नेकपा माओवादी केन्द्रका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नारायण काजी श्रेष्ठ र शक्ति बस्नेत सहभागी भएका छन्। जसपाबाट अध्यक्ष उपेन्द्र यादव र राजेन्द्र श्रेष्ठ सहभागी भएको बताइएको छ। राष्ट्रपतिको उम्मेद्वार टुङ्ग्याउन र पुरानो 5 दलीय गठबन्धन बिउताउने विषयमा छलफल गर्न आजै साँझ 6 बजे नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र जसपा छलफलमा जुट्ने जानकारी प्राप्त भएको छ। चार दलको संयुक्त छलफल अघि काङ्ग्रेस बाहेकका दलहरू द्विपक्षीय छलफलमा जुटेको बताइएको छ। यसअघि नै आजै नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका नेताहरूबीच पनि छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रपति समीकरणमा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र यादव बीच बैठक हुने बताइएको छ। उता फेरि दर्शक महानुभावहरू, नेकपा बिउताउने गरी नेकपा एमालेका नेता र माओवादी केन्द्रका दोस्रो तहका नेताहरू लागेको बुझिएको छ।
यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच भेटवार्ता भएको छ। काठमाडौँमै भएको भेटमा माधव कुमार नेपालले नेकपा बिउताउने भए आफू राष्ट्रपति बन्न तयार रहेको बताएको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, भेटमा राष्ट्रपति चयनका विषयमा कुराकानी भयो माधव कुमार नेपाल स्रोतले जानकारी दिएको छ। अध्यक्षज्यूले नेकपा बिउताउने एक राष्ट्रपति बन्न तयार रहेको बताउनु भएको नेकपा यसका नेताहरूले बताएका छन्। सत्तारूढ दल गठबन्धन टुट्ने स्थिति आएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने प्रस्ताव प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग राखेको बुझिएको छ। माओवादी केन्द्रबीच पार्टी एकता भएर नेकपा बनेको भएपछि नाम सम्बन्धी विवादमा सर्वोच्च अदालतले लिएको आदेश अनुसार नेकपा विघटन भएर दुई पार्टी पहिलेकै रूपमा फर्किएका थिए। त्यसपछि नेकपा एमालेबाट अलग भएर नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठन भएको हो। दर्शकबिन, यसैबीच यता 5 वर्षका लागि प्रधानमन्त्रीमा लिखित सम्झौता गरे राष्ट्रपति नेकपा एमालेलाई दिन प्रधानमन्त्री प्रचण्ड तयार भएको खुलासा भएको छ। राष्ट्रपति चुनावलाई लिएर वर्तमान सत्तारूढ दल गठबन्धन भत्किने अवस्थामा पुगेको भए पनि सत्तारूढ दल गठबन्धन जोकिने सम्भावना अझै रहेको बताइएको छ। माओवादी केन्द्रका नेताहरूले यस्तो खुलासा गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 5 वर्ष नै प्रधानमन्त्री बनाउने लिखित सहमति गरे नेकपा एमालेलाई राष्ट्रपति दिन नेकपा माओवादी केन्द्र तयार रहेको बुझिएको छ। नेकपा माओवादी केन्द्रले सरकार आफूले 5 वर्ष चलाउन पाउने सुनिश्चित भए 10 पुसको सहमतिमा फर्किने सक्ने आशय देखाएको छ। माओवादी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसदमा 26 पुसमा गरेका सम्बोधनबाट झस्किएको छ। दर्शकबिन, सरकारले विश्वासको मत लिएको दिन अध्यक्ष केपी शर्मा ओलीले आफूले दुई पटक गरेको संसद विघटन ठिक थियो भनेपछि प्रधानमन्त्री प्रचण्ड झस्किएका थिए। 2.5 वर्षपछि पुनः केपी शर्मा ओली त्यही विघटनको बाटोमा जान सक्ने भन्दै प्रधानमन्त्री प्रचण्डले एमालेलाई राष्ट्रपति दिन नचाहेको समेत खुलासा भएको छ। दर्शकबिन, यसैबीच आफूलाई 5 वर्षको लागि नै प्रधानमन्त्री हुने लिखित सम्झौता केपी शर्मा ओलीले गरे प्रधानमन्त्री प्रचण्ड एमालेलाई राष्ट्रपति दिन तयार गरेको नेकपा माओवादी केन्द्रका पदाधिकारीले बताएका छन्। ती पदाधिकारीले भने 5 वर्ष प्रचण्ड नै प्रधानमन्त्री हुने लिखित सम्झौता गरे एमालेलाई राष्ट्रपति दिने कुरा हुन्छ, नत्र हुँदैन। सभामुख, राष्ट्रपति र प्रधानमन्त्री नेकपा एमालेको हुने गरी अब गठबन्धनसँगै जाँदैन। प्रधानमन्त्री 5 वर्ष प्रचण्डले हुने निश्चित चाहिएको ती नेताले भनेका छन्। नेकपा एमालेको सभामुख र राष्ट्रपति भए पनि नेकपा माओवादी केन्द्र चाहिँ आफू 5 वर्ष प्रधानमन्त्री हुने र वाम गठबन्धन निरन्तर अगाडि बढाउने विकल्पमा पनि छलफल गर्नुपर्ने तयारीमा नेकपा माओवादी केन्द्रको स्रोत लागेको बताइएको छ। काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री नबनाएपछि नेकपा एमालेसँग 5 वर्षसम्म मिल्ने गरी तयारी गरेको नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पाएको 6 दिनमा नै काङ्ग्रेससँग मित्रता बढाउनुमा केपी शर्मा ओलीको अभिव्यक्तिले काम गरेको माओवादी केन्द्रको नेताको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली र भारतीय राजदूत श्रीवास्तवबीच बालकोटमा 1 घण्टा भेटवार्ता भएको खुलासा भएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच भेटवार्ता भएको छ। बालकोट स्थित अध्यक्ष केपी शर्मा ओली निवास पुगेका राजदूत श्रीवास्तव र केपी शर्मा ओलीबीच दुई देशीय मैत्रीपूर्ण सम्बन्ध र वर्तमान राजनीतिक परिप्रेक्ष्यमा भएको छलफल भएको केपी शर्मा ओलीको सचिवालयले जानकारी दिएको छ। करिब 1 घण्टा भएको छलफलमा भारतीय राजदूत श्रीवास्तवले राष्ट्रपति निर्वाचनबारे समेत चासो लिएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय केपी शर्मा ओली भारततर्फ ढल्किएको भनेर आरोप समेत लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डले गठबन्धन तोडे नेकपा एमाले सरकारबाट बाहिरिने योगेश कुमार भट्टराईले खुलासा गरेका छन्। नेकपा एमाले सचिव एवं सांसद योगेश कुमार भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले सत्ता साझेदारी टुटेको घोषणा गरी नसकेको बताएका छन्। बिहिबार प्रेस चौतरी नेपाल रुकुम पश्चिमले पार्टी कार्यालयमा गरेको पत्रकार भेटघाटमा नेता भट्टराईले प्रधानमन्त्री प्रचण्ड 10 पुसको सहमति अनुसार नहिँड्ने नेकपा एमाले सरकारबाट बाहिरिने समेत चेतावनी दिएका छन्। हरेक राजनीतिक दलहरू निर्णय लिन स्वतन्त्र रहे पनि गठबन्धन बनेर सरकार सञ्चालन भइरहेकाले सोही अनुसार नै सबै चल्नुपर्ने उनको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रले काङ्ग्रेस नेतृत्वको पुरानै गठबन्धनमा फर्किएर राष्ट्रपति चयनमा नेकपा एमालेलाई धोका दिनु भनेको प्रचण्डले दुईवटा ढुङ्गामा खुट्टा राखेर हिँड्ने उनले दावी गरेका छन्। योगेश कुमार भट्टराईले भने एमाले चलाइरहेकाले यो मिसन ग्रासरुट अभियानका क्रममा रुकुम पश्चिममा छन्। देशभर 2 महिने मिसन ग्रासरुट अभियान सञ्चालन गरेपछि नेकपा एमालेको सङ्गठन सुदृढीकरण तथा विस्तारमा टेवा पुग्ने उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता पुरानो गठबन्धन बिउटाउने टुङ्गोमा नपुगेको नेता नारायणकाजी श्रेष्ठले बताएका छन्। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायणकाजी श्रेष्ठले काङ्ग्रेस सहितको पुरानो गठबन्धनलाई बिउताउने विषय टुङ्गोमा पुगी नसकेको बताएका छन्। दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका नारायणकाजी श्रेष्ठले सबै राष्ट्रिय राजनीतिक पार्टीहरूसँग छलफल जारी रहेकाले निष्कर्षमा पुग्ने स्पष्ट समेत पारेका छन्। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीचको भेटवार्तामा सहभागी भएका श्रेष्ठले सञ्चारकर्मीमा सबै राजनीतिक पार्टीहरूसँग छलफल गरेर मात्रै राष्ट्रपति निर्वाचनबारे निष्कर्षमा पुग्ने बताएका छन्। हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको बीचमा अहिलेको राष्ट्रिय राजनीतिक परिस्थिति र मुख्यतः राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा छलफल भयो। अहिलेको छलफल अझै निष्कर्षमा पुगिसकेको छैन। हामी आजै फेरि अर्को बैठक बस्दैछौँ 5 बजेतिर उनले बताएका छन्। पुरानो गठबन्धन बिउताउने विषयमा त्यस्तो केही पनि सहमति भइसकेको छैन। उनले भने हामीले अरू शक्तिहरूसँग पनि छलफल जारी राखेका छौँ। त्यसो त हाम्रो पार्टीका अध्यक्ष नेकपा एमालेका अध्यक्ष लगातार छलफलमा हुनुहुन्छ, त्यहाँ पनि टुङ्गिसकेको स्थिति छैन। हामीले नेपाली काङ्ग्रेससँग पनि हिजो छलफल गर्यौँ, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीसँग पनि छलफल गर्यौँ भनेर त्यही बैठकमा भनेको उनले बताएका छन्। त्यसै त जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चा पार्टी सबै राष्ट्रिय पार्टीसँग छलफल गरेर हामी निष्कर्षमा पुग्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता पुरानो गठबन्धन बिउताएर जान प्रधानमन्त्री प्रचण्डलाई माधव कुमार नेपालले प्रस्ताव गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पुरानो गठबन्धन बिउताएर जान सुझाव दिएका छन्। नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालय।